स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
डाक्टर साहब, भारतीय प्रधानमन्त्रीको भ्रमण धार्मिक भ्रमण जस्तो लाग्यो कि राजनीतिक भ्रमण जस्तो लाग्यो तपाईँलाई?
अब धार्मिक त आवरण मात्रै हो, राजनीतिक नै हो। देशको प्रधानमन्त्री, कुनै शक्तिशाली देशको प्रधानमन्त्रीले गरेको भिजिट कसरी धार्मिक हुन सक्छ र? त्यो प्रश्नै छैन।
त्यो शक्तिशाली देशको प्रधानमन्त्री जनकपुर गए, मुक्तिनाथ गए, पशुपतिनाथ गए, यो कुरालाई तपाईँले नोटिसमा लिनु भएन?
नोटिसमा लिएको छु, तर त्यसको पछाडि पनि राजनीति नै छ। तपाईँले नै भन्नुभयो प्रदेश नम्बर 2 का मुख्यमन्त्रीले राजनीतिक अभिलाषा त्यहाँ व्यक्त गरे भनेर। कुनै तीर्थयात्रीको बीचमा राजनीतिक अभिलाषा प्रकट गर्नुको त कुनै पनि अर्थ हुँदैन थियो यदि त्यो धार्मिक भ्रमण थियो भने। त्यसकारणले पनि यो राजनीतिक भ्रमण थियो र प्रधानमन्त्रीको भ्रमण कहिले पनि धार्मिक हुँदा नै हुँदैन।
त्यो प्रदेश नम्बर 2 का मुख्यमन्त्री त हाम्रा मुख्यमन्त्री हुन् नि, फेरि उनले हाम्रो पाराले व्यक्त गरेका हुन् नि धारणा।
हाम्रा मुख्यमन्त्री भए पनि त मुख्यमन्त्री हुन्, उनलाई थाहा होला राजनीतिक व्यक्तिसँग धार्मिक कुरा गर्नुको अर्थ छैन वा धार्मिक व्यक्तिसँग राजनीतिक कुरा गर्नुको अर्थ छैन। उनले त्यो राजनीतिक कुरा त्यहाँ किन गरे होला भने त्यहाँ अर्थ थियो, किनभने मोदी चाहिँ राजनीतिक व्यक्ति थिए, यसको राजनीतिक जगतमा अर्थ हुन्छ भनेरै राजनीतिक कुरा गरे होला नि त।
डाक्टर साहब, यहाँनिर एउटा मनन योग्य कुरा के छ भने मोदी चतुर छन् भन्ने कुरामा दुई मत रहेन, हैन? उनी जनकपुर गए जुन हाम्रो तराईमा पर्छ, मुक्तिनाथ गए जुन हाम्रो हिमाली क्षेत्रमा पर्छ, पशुपतिनाथ गए जुन हाम्रो पहाडी क्षेत्रमा पर्छ। यो चिजलाई उनले, यो चिजमा तपाईँ केही रणनीति देख्नुहुन्छ?
यो पुरै रणनीतिको, यो रणनीति देख्नुहुन्छ मात्रै होइन कि रणनीतिभन्दा पर यी तिनटै स्थानको अर्को अर्थ पनि छैन र महत्त्व पनि छैन।
के हो त यसको रणनीति?
तराईमा उनले फोकस गर्नुको अर्थ हाम्रो चासो तराईसँग छ र तराईवासीसँग छ भन्ने देखाउनु थियो। तराईमा त्यो गरे। त्यसपछि उनी मुक्तिनाथ गए, त्यो चाहिँ टिबेटको नजिक थियो। टिबेटको नजिक हामी हाम्रो प्रेजेन्स दिन चाहन्छौँ भन्ने त्यसको अर्थ हुन्थ्यो। समानान्तरमा अरुण तिनको कुरा पनि थियो, त्यो पनि चाइनाकै सिमानामा पर्थ्यो। त्यहाँ पनि हामी हाम्रो प्रेजेन्स देखाउन चाहन्छौँ, किन लामो समय नेपालमा चाहिँ भारतीय सैनिक मिसन रहेको र झन्डै 40 वर्ष अगाडि यहाँबाट सैनिक मिसन फिर्ता गराइएको कुरालाई भारतले कहिले पनि राम्रो रूपमा नलिएको, तर हाम्रो चासो अहिले पनि ती छ भन्ने देखाउने एउटा हिसाब पनि त्यहाँ थियो। पशुपतिमा आएर एउटा हिन्दू धर्मको, हिन्दू धर्मावलम्बीहरूको मन पनि हामीसँगै छ र हामी सँगसँगै छौँ भन्ने देखाउनु थियो, किन चुनाव त्यहाँ पनि हुन गइरहेको छ र विगतमा यस्तै कुरालाई लिएर नरेन्द्र मोदी सत्यमा आएको र हिन्दूवादी बीजेपीको उनी नेता भएको समेतलाई समष्टिमा विचार गर्दाखेरि यी सबै कुरा चाहिँ सामरिक छन् र रणनीतिक छन्।
मुक्तिनाथमा चाहिँ उनले म फेरि पनि आउँछु भने, होइन?
उनी फेरि फेरि आउँछु मात्रै होइन कि ठुलो चासो छ हिमाली क्षेत्रमा उनीहरूको।
त्यो चाहिँ के उनको आध्यात्मिकताले भरिपूर्ण भएको मनले त्यस्तो गर्न लगाएको हो कि प्रेरित गरेको हो कि?
अध्यात्म भएको मान्छेले हाम्रो मुलुकमा त्यस्तो घातक आर्थिक नाकाबन्दी लाउनै सक्दैन। नरेन्द्र मोदीमा धार्मिकता भनेको काहीँ पनि छैन। धर्मान्धता हुन सक्छ, धार्मिकता र धर्मान्धता भनेका बेग्ला बेग्लै कुरा हुन्। नरेन्द्र मोदीमा धार्मिकता छ भन्ने कुरा मलाई लाग्दै लाग्दैन। धार्मिकता भएको व्यक्तिले बाल बच्चा, सुत्केरी, अप्ठ्यारोमा परेका नागरिकमाथि त्यत्रो घातक हमला गर्नै सक्दैन, किनभने आर्थिक नाकाबन्दी भनेको पनि युद्ध हुन्छ र उनले हामीमाथि युद्ध थोपरेको पृष्ठभूमि उनीसँग छ। त्यस्तो व्यक्ति धार्मिक हुन्छ भन्ने कुरा मलाई लाग्दै लाग्दैन।